ए छोरी।
छोरी। ला, पैसा त छैन त। बल्ल बल्ल मागेर ल्याएको पैसा त्यो पनि हरायो। अब के गर्ने? घर पनि कसरी जानु? बिहान पनि भात खाएको छैन, अब के खाने?
आज सोह्र श्राद्धको तिथि पनि गरियो, पितृहरू पक्कै खुसी हुनुभयो होला। हे मेरा सम्पूर्ण पितृदेवता, आज तपाईँहरूकै कारणले मैले यो संसार देख्न पाएको छु, तपाईँहरूलाई सम्झिन पाएको छु। मैले आफ्नो गच्छे अनुसार अनि परम्परा अनुसार यो पिण्ड र तर्पण अर्पण गरेको छु। हजुरहरू खुसी हुनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। पितृदेवता वै नमो नमो, पितृदेवता वै नमो नमो। अब घर गएर दिदी भिनाजु भान्जा भान्जीलाई टिका टालो लगाइदिन्छु, अनि यसो दान दक्षिणा पनि दिन्छु, पितृप्रसाद खुवाइदिन्छु। यसपालिको सोह्र श्राद्ध पनि खतम।
छोरी आइन, बोलाउँदा नि बोलिन, कहाँ गयो होली बुढो?
तँ धेरै चिन्ता नगर न बुढी, अब चामल सामल लिएर आउँदै होली। उसलाई पनि थाहा छ नि हामीलाई भोक लागेको छ भनेर।
ए बुढी हिँड छतमा जाउँ।
किन जानु छतमा बुढा?
हिँड्न हिँड मैले भनेपछि ए बुढी, सोह्र श्राद्ध भने के हो थाहा छ तँलाई?
थाहा छ बुढा, किन थाहा नहुनु? सोह्र श्राद्ध भनेको श्राद्ध गर्ने बेलाको समय हो नि बुढा।
हाम्रो गाउँमा श्राद्ध कसले गर्छ थाहा छ तँलाई?
थाहा छ, बाहुनले त हो नि।
हे भगवान, कसरी सम्झाउँ यसलाई म? बाहुनले त श्राद्ध गराउने हो, छोराले श्राद्ध गर्ने हो, बुझिस्?
ए बुढा, छोरीले श्राद्ध गर्दा चाहिँ के हुन्छ?
ल भन त, छोरा मान्छेले पेट बोकेर बच्चा जन्माउनु मिल्छ?
त्यो त मिल्दैन।
हाम्रो समाजमा छोरी मान्छेले श्राद्ध गर्न मिल्दैन, यो हाम्रो परम्परा हो, बुझिस्?
बुझेको छु, मैले कहिले श्राद्ध गर्छु भनेको छु?
हामी बुढा बुढी भएर मरेपछि हाम्रो स्वर्गको ढोका खोल्नु परेन? हामीलाई पिण्ड र तर्पण दिनु पर्दैन?
आमै नि त परिहाल्छ नि, किन नपर्नु?
अनि कसले दिन्छ त हामीलाई पिण्ड र तर्पण? हो, त्यसैको लागि मैले छोरै चाहिन्छ भनेको, तैँले कुरै बुझ्दिनस्।
मैले के गर्नु पर्यो भन्नु न, म तयार छु त।
तेरो पेटको छोरी फाल्न पर्यो, छोरो हाल्न पर्यो, बुझिस्?
म छोरा जन्माउन सक्छु, तर यो छोरी फाल्न सक्दिनँ म।
हे भगवान, हे पितृदेव, कसरी सम्झाउँ होला यसलाई?
धेरै ढिला भयो, नरिसाउनु है। अब म 2 मिनटमै खाना तयार पार्छु।
रिसाउनु भन्दा पनि हामी त डराइरहेको थियौँ किन ढिला गरी भनेर। हामीलाई त भोक भन्दा पनि तिम्रै चिन्ता छ बढी।
किन ढिला गरेकी छोरी? हामीले डाँडामा गएर बोलायौँ, तिमीले सुनिनौ। जाऊ अब छिटो खाना तयार गर।
हुन्छ, म छिट्टै पकाएर ल्याउँछु है। ल, खाना पक्यो, अब आउनु हात धुनु। लिनु बाबा, लिनु बाबा।
कति छिटो पकायो छोरी भात? चामल अघि भर्खर ल्याएको होइन?
तँलाई छिटो ढिलोको के मतलब? खुरुखुरु खान, मेरो भागको आधी हालिदेऊ, खान्छेस्?
चामल ल्याएको कि भात ल्याएको पछि भन्छु, अब खाऊँ न।
कति मिठो भात आजको, के हालेर पकायो छोरी?
छुट्टै स्वादको छ, घिउको पनि बास्ना छ। आधी दिन्छु भनिहाले, आफैलाई ठिक्क होला जस्तो छ।
हो, घिउ हालेको, बट्टा तताएर अलिअलि भएको घिउ तर्काइदिएको, त्यही भएर घिउको बास्ना आएको होला नि। खुडु खुडु खानु न। हात धुनु।
होइन, त्यसको हजुरबाको श्राद्ध खान थाली क्या हो? आउँदिन त। हुन त सोह्र श्राद्ध चलिरहेछ, खाँदै होली, नत्र भने त भनेको टाइममा टुप्लुक आइपुग्नु पर्ने होइन।
कतिखेर आएको? बरु घरमै आएको भए हुन्थ्यो नि।
किन श्राद्ध खान आउनु तिम्रो घर?
यो सोह्र श्राद्धमा श्राद्ध खाने रहर यो पनि पुरा गरिदिन्छु। बरु भन, कसको श्राद्ध खाने मन छ?
तिम्रो आमाको श्राद्ध खान मन छ। जबसम्म तिम्रो आमाको श्राद्ध खान पाइँदैन तबसम्म हाम्रो माया सफल हुँदैन। यो कुरो मैले थाहा पाइसकेँ।
हुन त त्यो दिन मेरी आमाले घरको पछाडि रुखमा लगेर बाँधेकै हुन्। त्यो दिन मेरो साथी नआएको भए मलाई त्यो दिन बाघले खान्थ्यो अनि मेरै श्राद्ध खान्थ्यो।
हो, त्यही भएर तिम्रो आमा हुन्जेलसम्म हाम्रो बिहे हुन सक्दैन भने।
मेरी आमा नभएको भए मलाई कसले जन्म दिन्थ्यो? जे भए पनि आमाको मन हो, हामीले आमाको मन पकाल्न सक्नुपर्छ। यो श्राद्ध खाने कुरा चाहिँ नगर।
ढुङ्गा पग्लेला तिम्रो आमाको मन पग्लिँदैन। मलाई त अस्तिदेखि तिम्रो आमाको अनुहार हेर्न पनि मन छैन।
ल भइगयो नि त, तिमी आफ्नो बाटो लाग, म मेरो बाटो लाग्छु।
होइन, कस्तो गर्लफ्रेन्ड भेटेछु मैले त। श्राद्ध खान नपाए पनि दसैँ नमनाए त कहाँ छोड्छु र। ओख्न।
ए छोरी हो, तिमीहरूले मेरो छोरी निरोलाई कतै देख्यौ?
हामी त श्राद्धमा गएर आएको छैन नि हामीले देखेको।
कहाँ गएछ त त्यो मेरो छोरी निरो?
अब कहाँ गयो होला त? केटा खोज्न गई भनौँ अनि आमाले नै भेटेको छैन।
आन्टी बे गर्ने हो, मेरो एउटा अङ्कल छ क्या।
त्यस्तो कुरा नगर न मरीहरू, बरु मेरो छोरी कहाँ गयो खोज्न जाउँ न।
बाख्रो हराएको भए पो खोज्न जाने त, अब त्यत्रो तरुनी छोरी हराएको कहाँ खोज्न जानु त?
2-4 दिन घर आएन भने पो खोज्न जाने त।
अब म के गर्ने त?
अहिले घर गएर बस्नुहोस्, अब 2-4 दिनसम्म पनि आइन भने हामी जे गर्नुपर्छ गरौँ।
ल ल, तिमीहरू पनि मेरो छोरी जस्तै हो, तिमीहरूले भनेको माने। ल गएँ म।
ए ओइ मनिषे, अघि सरादेमा टिका लगाएर दक्षिणा कति ल्याएर देखा न।
तँ देखा न।
तेरो पहिला देखा न।
तँ देखा न।
देखा न।
तेरो पहिला देखा न।
ल ल, अब म 1 2 3 भन्छु, सँगै देखाउने है त।
हुन्छ।
ल 1 2 3।
मलाई त लाज लाग्यो।
त्यति दुःख गरेर कमाएको पैसा कहाँ हरायो कहाँ। अब बुबा आमालाई कसरी भन्ने? भरे के खाने? होइन, सोह्र श्राद्ध भनेको के रहेछ? कसलाई सोध्नु खै? धारामा भात नभेटेको भए के गर्थे होला? बुबा आमा, म एकछिन गाउँतिर गएर आउँछु है।
अब किन जानु पर्यो गाउँतिर?
अहिले मात्रै खाएर हुन्छ, भरे खानु पर्दैन?
होइन छोरी, तिमीले आज चामल ल्याइनौ कि क्या हो? चौतारोमा कमाएको त्यत्रो पैसा के गर्यौ हँ?
त्यो कुरा त म पछि भनिहाल्छु नि, किन हतार गरे?
किन पछि? अहिले भन्दा के हुन्छ आफ्नो बा आमालाई?
कि कतै हरायो पैसा?
अब फोहोरमा खर्च गर्ने मान्छे त होइन तिमी, भन त के भयो?
त्यो कुरा म भरे भन्छु, अहिले चाहिँ म गएँ।
होइन, हाम्रो छोरीले त्यत्रो पैसा केमा खर्च गरिछे, भरे भन्छु भनेर हिँडी। अब नचाहिने ठाउँमा खर्च गर्ने जस्तो त देखिँदैन हेर्दाखेरि।
तिमीले आँखा देख्छौ र हेर्दाखेरि भन्नलाई छाम्दाखेरि भन न बुढा, छाम्दाखेरि भन।
त धेरै नजिस्की, हाम्रो छोरीले त्यत्रो पैसा केमा खर्च गरी जस्तो लाग्छ तँलाई भन त?
अब केमा गरी गरी देख्ने भए पो भन्नु।
अघि त संसारै देख्छु जस्तो कुरा गर्थिस् त।
नकरौ तिमी, भरे भन्छु भनेकै छ त। तिमी मलाई टेन्सन नदेऊ, बरु मुरली बजाऊ।
ल सुन मुरलीको धुन।
यसो बुढीलाई फोन गर्नु पर्यो।
कसले फोन गर्यो विदेशबाट? नचिन्या नम्बर छ। हेलो।
हेलो बुढी, के गर्दैछौ?
ओहो, आफ्नै बुढा पो परेछन्। मैले त नचिन्या नम्बर हुँदा झन्नै नउठाएको।
म घरमा हुँदा त बिहान 5 बजे उठाएर स्याउला काट्न सोतर सोर्न जा बुढा भन्थ्यौ। अहिले फोन उठाएर पैसा पठाऊ बुढा भन न, तिमीलाई के को टेन्सन छ?
कस्तो टेन्सन छ नि बुढा, यहाँ कोरोनाको कस्तो महामारी छ, त्यहाँ कस्तो छ? सर्ला नि तिमीलाई फेरि।
त्यो त म होस गरिहाल्छु नि, तर तिमी त्यहाँ बुढा छैन भनेर होस गुमाउने होइन नि।
त्यसको त चिन्तै गर्नु पर्दैन नि। बरु तिमीले खाना खायौ?
म त यहाँ पिज्जा खाँदैछु नि बुढी, भरे आफै पकाएर मासु भात खाने हो। तिमीले खायौ त?
मैले पनि खाइसकेँ बुढा। ओहो, पिज्जा भन्दा त मेरो मुखबाट पानी आयो। तिमी नेपाल आएपछि सँगै खान जाने है बुढा।
ओहो पिज्जा भइहाल्छ नि, चिन्ता नगर। बरु एउटा कुरा भन्छु, राम्रोसँग सुन न।
के कुरा बुढा, भन न।
तिमी कुनै केटाहरूसँग नजिस्किने, नबोल्ने, सबै केटाहरूसँग टाढा रहने। अरू जे गर्छौ गर, तर केटाहरूसँग चाहिँ नबोल। मेरो अहिले टिफिन टाइम सिद्धिन लाग्यो हेर बुढी, अहिले म खाजा खाएर काममा जान्छु। अहिलेलाई राखेँ ल, बाई।
हस्, हजुरको आदेश 100% पालना गर्छु। राम्रोसँग काम गर्नु, मेरो चिन्ता नलिनु, महिना मरेपछि पैसा पठाउनु। Okay, bye.
हुन्छ, हस्, बाई ल। हामी परदेशी मजदुरहरूलाई पिज्जा पनि यही हो, बर्गर पनि यही हो, लन्च पनि यही हो।
एउटाले मुरली बजाउने, एउटाले सुन्ने, साहुको ऋण खाइ तिर्नु पर्यो नि तिमीहरूलाई।
रविन्द्र साहु नमस्कार हजुर, यता बस्नु न। ए बुढी यता बस त, साहु बस्नुहुन्छ त्यहाँ।
थाहा छ अहिलेसम्म तिमीहरूले कति भयो मलाई तिर्नुपर्ने?
खोइ कति हो भयो भन्थे छोरीले, मैले त बिर्सेँ।
हामीले बिर्से पनि रविन्द्र साहुले लेखेर राख्नु भयो होला नि। कति भयो त रविन्द्र साहु?
अस्तिको 20 रुपियाँ सहित जोड्दा 98,520 रुपियाँ भयो। यो त साउ मात्रै, ब्याज जोड्न बाँकी छ। भन कहिले तिर्ने, कसरी तिर्ने? ब्याज कतिका दरले तिर्ने हो त? 100 कडा 3ले तिर्ने कि 100 कडा 4ले तिर्ने कि 100 कडा 5ले तिर्ने कि?
हामी आँखा नदेख्ने गरिब छौँ, ब्याज त नले हुन्न र रविन्द्र साहु।
त चुप लाग नकर। पहिला त साउ मात्रै तिर्नु पाए नि हुन्थ्यो नि, ब्याजको कुरा त पछाडि मिलाउनु हुन्थ्यो। तर तिर्ने पो कसरी? पेट भर्ने नै समस्या छ। अब लकडाउन, कोरोना, त्यस पछाडि जोर बिजोर के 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 भन्छन्।
कसरी तिर्ने, के गरी तिर्ने त्यो तिमीहरूको कुरा हो। म तिमीहरूलाई एक महिनाको टाइम दिन्छु। एक महिनामा मेरो पैसा तिरेन हो भने तिमीहरू कहाँ जाने हो? जाने यो घर घडेरी मेरो नाममा पास गरिदिनुपर्छ। त्यसपछि यो घर घडेरी मेरो हुन्छ।
6 महिनाको भागा दिनुहोस् न रविन्द्र साहु, 6 महिनामा त केही गरेर तिर्न सकिन्छ कि?
त्यो नकरा क्या नकरा। रविन्द्र साहुले 6-6 महिना गरेर दुईचोटि भाका दिनुहुन्छ।
दुईटा तिनटा थाहा छैन मलाई, जसरी नि एक महिनामा मेरो पैसा चाहिन्छ। अहिले गएँ म।
एकछिन न रविन्द्र साहु, एकछिन, बरु मलाई केही काम दिनु न, म काम गरेर भए पनि तपाईँको पैसा तिर्छु।
ल त्यसो हो भने भोलिदेखि मेरो खेतमा काम गर्न आऊ, दिनको 300 रुपियाँ दिन्छु, तर त्यो 300 रुपियाँ चाहिँ ब्याजकै हिसाबमा घटाउँछु नि म।
तिमीले के काम गर्न सक्छौ र बुढा?
म जे पनि गर्छु, मैले गर्न नसके के छ र?
ल त्यसो भए भोलि बिहानदेखि मेरो घरमा आउने, दिनभरि काम गर्ने, बेलुका घर फर्किने, लान र ल्याउने काम चाहिँ छोरीले गर्छ, बुझ्यौ? ल ल हिँडेँ म। ल मुरली।
बुढी मैले जागिर पाएँ नि, थाहा पाइस् तैँले?
तिमीले जागिर पाएर के गर्नु? ऋण तिर्न सकेन भने घरबारी खाइदिन्छु भन्छ साहुले। छोरी कता गई?
ए हो है।
दिमाग खराब गर्छ, कुट्न मिल्ने भयो भने कुट्नु हुन्थ्यो क्या।
कहाँ गएको थिइस्? म दिनभरि खोजेर आइसक्यो।
सुटी तिमी चाहिँ कहाँ गएको नि? म तिमीलाई झन् कता कता खोजेँ।
झुट नबोल, म घरमै छु। तैँले गर्नु खोजे के?
मैले चोक्टे राजासँग बिहे गर्न खोजेँ।
राजाको जमाना गयो, अब त सबैले लुटिरहेछ। जसले सक्छ त्यसले लुट्ने हो।
मैले भन्न खोजेको पनि त्यही हो कि आमा, म चोक्टेको जवानी लुट्न चाहन्छु के। बरु आमा मलाई त्यहीसँग बिहे गरिदिनु पर्यो।
त्यो चौटेसँग बिहे गर्ने कुरा त परै कुरा, त्योसँग भागेर गइस् भने यो घरमा फर्केर पनि आउनु पर्दैन, मलाई आमा पनि भन्नु पर्दैन, कहिले पनि फर्केर आउनु पर्दैन घरमा।
होइन, तिमीले खोजेको चाहिँ के हो त बुढीमा, भन त। मैले तिम्रो कुरै बुझ्न सकेको छैन।
मैले यो घरमा घर चाहिँ बस्ने केटा खोजेको,
म त्यो चोक्टेलाई मनाउँछु, घर ज्वाइँ बस्नु परे पनि बस्छु भनेको छ।
त्यो चोक्टो भन्ने केटा हुँदैन। मलाई त त्यो केटा जस्तै लाग्दैन।
केटा मलाई चाहिएको कि तिमीलाई? अनि बिहे मैले गर्ने कि तिमीले? मैले केही कुरै बुझ्न सकेको छैन।
तँलाई मैले जन्माएँ, बढाएँ, हुर्काएँ, पढाएँ, तिख्रै यत्रो यत्रो बनाएँ। मेरो कुरा तैँले नबुझे कसले बुझ्छ?
मैले तिम्रो कुरै बुझिनँ के आमा, मलाई राम्ररी बुझाउ त। भन्न खोजेको के हो खासमा?
तैँले बिहे गरेर गइसकेपछि तेरै लोग्नेसँग बस्छस्, तेरै लोग्नेसँग कुरा गर्छस्। अनि म चाहिँ यो लकडाउनको बेलामा खान नपाएर मान्छे मर्या जस्तै म पनि आत्महत्या गरौँ।
ए कुरा बुझेँ मैले। भनेपछि तिम्रो लागि एउटा बुढो बुढो केटो खोजिदिनु पर्यो होइन त? अनि मात्र मेरो बिहे हुने भयो। त्यही भन्न खोजे होइन तिमीले?
बल्ल मेरो कुरा बुझ्यो मेरो छोरी,
मेरी आमा।
मेरो छोरी, मेरो छोरी, बल्ल कुरा बुझ्यो है छोरी।
हजुर आमा। है कति ज्ञानी छौ है आमा तिमी।
ल अब हामी यहाँ फ्रीमा किन बस्ने त, अब जाउँ, अब घरै जाउँ।
जाउँ घरमै गएर सुतौँ है, भोक पनि लागिसक्यो। जाउँ ल, यो पनि लैजाउँ न।
ल ल बोकौँ बोकौँ।
रमाइली भाउजू, यति राम्री चिटिक्क परेर कता हो?
के गर्नु अब, विदेशबाट बुढाले कोही केटासँग नबोल भनेका छन्, नबोलौँ भने लाटी भइछे भन्लान्। कस्तो आपतमा परेँ म।
दर्शकलाई ब्याक साइड देखाउने होइन कि फ्रन्ट साइड देखाउने हो, फ्रन्ट साइड। तर तपाईँको ब्याक साइड पनि फ्रन्ट साइड भन्दा कम त राम्रो छैन। तपाईँ बारीमा गएर यसरी मुसुक्क हाँस्नुभयो भने त हरिया मकै सबै पाक्छन्। तपाईँ यसरी बाटोमा लचक लचक गर्दै हिँड्दा यो बाटोलाई पनि कति आनन्द आइरह होला है। यति राम्री छोरी जन्माउने आमालाई मेरो नमस्कार छ भनिदिनु है।
नमस्ते रमाइली दिदी, के छ, सन्चै हुनुहुन्छ?
ओहो श्रावण कुमारी, के छ तिम्रो हालखबर? सन्चै छौ?
अँ सन्चै। एउटा कुरा सोध्न मन लागेको थियो दिदीलाई, सोधौँ कि नसोधौँ?
सोध न, किन नसोध्नु, के कुरा हो?
यो सोह्र श्राद्ध भनेको चाहिँ के हो दिदी?
वर्षभरिको लागि पितृहरूलाई तृप्त हुने गरी खाना खुवाउने समय हो मैले बुझे अनुसार।
पितृ भनेको चाहिँ के हो दिदी?
पितृ भनेका हाम्रा मृत्यु भएका पूर्वजहरू हुन् नानी। सोह्र श्राद्ध वर्षमा एकचोटि आउँछ, त्यो 15 दिनको हुन्छ। तिमीलाई यस्तो कुरा किन चाहियो नानी? जाऊ घर।
हस्, धन्यवाद दिदी।
ल ल ल, एकचोटि अँगाल मारेर जाउँ।
नमस्ते भाउजू,
नमस्ते भाउजू।
नमस्ते।
के छ हालखबर?
ठिक छ नानी, बसौँ न।
मकै त गजबको रहेछ।
अनि नयाँ नौलो प्रगति के छ त भाउजू?
हामी छोरी मान्छेको के हुनु, घर धन्दा गऱ्यो, यी मकै छोडायो बस्यो।
ल अब जोड बिजोड खेलौँ।
के हो यो जोड बिजोड भने फेरि?
अहिले हाम्रो देशमा जोर बिजोर सिस्टम छ। पुरै नेपालमा जोर बिजोर चलिरहेछ। जोर दिनमा भात खाने, बिजोर दिनमा तरकारी खाने सिस्टम पो चल्ला जस्तो छ त। अब समय अनुसार चल्नु परेन त।
ल 5-5 रुपियाँ निकालौँ त, जोड बिजोड खेलौँ।
ल
जोड कि बिजोड?
जोड। ल मैले खाएँ, ल मैले जितेँ है।
ल जित्दिरा।
अब भाउजूको पालो।
जोड कि बिजोड?
बिजोड।
जोड, मैले जितेँ।
ले अब म खेल्छु है, अब मेरो पालो है त। जोर कि बिजोर?
जोड।
बिजोर मेरै भयो है, यो मैले खाएँ है, मेरो खाएँ।
ला
जोर कि बिजोर भाउजू?
जोड।
ल खै पैसा निकाल्नु, पैसा बिजोर पऱ्यो यो त, पैसा निकाल्नुहोस् त।
जित्यो।
ल भन त, जोर कि बिजोर?
बिजोड।
जोर। ले ले पैसा निकाल, पैसा निकाल। अब भाउजू है त, भाउजूको पालो है त। ल जोर कि बिजोर?
बिजोड।
ल मैले जितेँ, मैले। खै भाउजू पैसा निकाल्नु, पैसा निकाल्नु, पैसा निकाल्नु। ल है त, जोर कि बिजोर?
जोड। मैले जितेँ।
ल भाउजू भन्नुहोस् त, जोर कि बिजोर?
बिजोड।
जोर। ल खै निकाल्नु भाउजू, पैसा निकाल्नु, पैसा निकाल्नु। ल मान्छे जोर कि बिजोर?
जोड। मैले जितेँ।
ए ल भाउजू जोर कि बिजोर भन्नुहोस् त।
मेरो पैसै सक्यो, म त खेल्दिनँ अब।
ल ठिकै छ, केही छैन। ल मान्छे यो पैसा राख्छ। अनि भाउजू दाइ कता जानुभयो त?
दाइ गाउँतिर जानुभयो होला।
भाउजू छोरी खोइ त?
छोरी सोह्र शरदको लागि मामाहरू गएकी, उतै छि, आएकी छैन।
पेटको छोरी चाहिँ कुनै हालतमा नि फाल्नुहुन्न नि भाउजू। हामी छोरी मान्छे भएर छोरी मान्छेलाई नि मार्ने भए यो धरतीमा बाँचेको कुनै अर्थ रहँदैन।
जाउँ।
अहिलेलाई जान्छौँ है भाउजू।
साँझमा आउँछु भन्थे, अहिलेसम्म आउँदैन त। होइन, त्यसको साँझ अर्कैले मिच्यो कि क्या हो? इमर्जेन्सी कुरा छ भने होइन, के कुरा हो भन।
हाम्रो मायाको बिचमा ठुलो समस्याको पहाड आयो चोक्टे राजा।
मैले भनेकै हो नि, त्यो समस्याको पहाडको श्राद्ध नै गरिदिउँ भनेर, तिमी मान्दिनौ।
त्यस्तो कुरा नगर। अब मेरो आमालाई एउटा सुहाउँदो बाउ खोजेर बिहे गरिदिनु पर्यो, अनि मात्रै हाम्रो बिहेको बाटो खुल्छ। यही भन्न बोलाएको।
होइन, यो कस्तो खालको छोरी मान्छे रहेछ, आमालाई बिहा गर्दिनँ बाउ खोज्न पर्यो भन्छ बा। ए फरसाद, के गर्नु, आफ्नो त चोइसै खतम छ।
ए मेरो छोरी निरुलाई कतै देख्यो तिमीहरूले? ए तिमी, म त कस्तो जिउ नै सिरिङ्ग भयो।
मलाई पनि कस्तो आनन्द आयो।
अचानक मेरो घरमा किन आयो?
एउटा जरुरी काम परेर आएको। तिम्रो छोरी खोइ?
खै कता गयो त्यो? बरु के कामले आयो भन न।
एक हात हानौँ न,
आमामा, म त तास खेल्दिनँ,
हानौँ न, हानौँ। एक दुई हात हान्दैमा के हुन्छ र?
मलाई खेल्न त आउँदैन, के खेल्नु?
नआउने भए के खेल्नु त? गएँ म।
बुढोले कति दुःख गरेर कमाएर पठाएको पैसाले यसले तास खेलेर मात्रै सिध्याउने भयो। कस्तो जन्माएको छ यसको आमा बाउले छोरी पनि।
के हो निरु, राति राति डेटिङ? तेरो आमा छोरीको छ, चकाचक छ।
त्यस्तो कुरा नभन्न यार।
बल्ल बल्ल एउटा केटा भेटाएको छु। हे प्रभु, मेरो बोयफ्रेन्डतिर चाहिँ तिमी दुइटीको आँखा चाहिँ नपरोस् है।
तेरो बोयफ्रेन्डलाई त चाह्यो भने चुट्कीमै पट्याइदिन्छु। केटा मान्छेले केटी मान्छेसँग के खोज्छ भनेर राम्ररी थाहा छ मलाई।
त्यस्तो कुरा नगर, आफ्नै साथीको बोयफ्रेन्डलाई आँखा लाउनु हुँदैन के? हामीलाई पनि कसै न कसैले त हेर्ला नि।
बरु तिमीले चिनेको कोही अङ्कल टाइपको मान्छे छ भने मेरो आमालाई मिलाइदेऊ न। भेटायो भने बरु म तिमीलाई वनभोज खुवाउँछु।
हामीले त पाएको छैन, तेरो आमा जस्तोलाई के को केटा पाउनु नि। हिँड्छौँ।
होइन, यिनीहरूले त निराश हुने यस्तो कुरा पो गरेर गयो त, के गर्ने अब?
तपाईँहरू किन भुइँमा बस्नु भएको? चिसो लाग्छ नि, आउनु खाटमा बस्नु। तपाईँहरू किन अँध्यारो मुख पारेर बस्नु भएको? मैले पैसा हराएँ भन्ने कुरा थाहा पाउनु भयो कि क्या हो कतैबाट?
पैसा हरायो रे, त्यत्रो दुःख गरेर चौतारामा कमाएको पैसा कसरी हरायो छोरी?
पैसा हराएको भए अघि नै खाएको भात कहाँबाट आयो छोरी?
धुर्बे अङ्कलले धारामा दुईवटा टपरीमा भात ल्याएर राख्नु भएको थियो। मैले त्यही भात ल्याएर हामी तिनजनाले खाएको हो। नरिसाउनु है।
ए किन त्यति मिठो भात खुवायो भनेर भने त पितृलाई चढाएको प्रसाद लिएर आएर खुवाकी पो रहेछौ।
ठिकै छ नि त, किन रिसाउनु?
जे भयो नि दुःख गरेर लिएर आएर खुवायौ, धन्यवाद छ छोरी।
त्यसो भए भरे चाहिँ के खाने त छोरी?
म पँधेरोमा जान्छु, कसैले चढाएको छ कि लिएर आउँछु नि त।
हामीले आँखा नदेखेर छोरीले साह्रै दुःख भयो है बुढो।
हे भगवान, कि त हाम्रो आँखा खोलिदेऊ, कि त सास पनि बन्द गरिदेऊ।
ए बुढी, यस्तो बेलामा गरौँ चिज उचाल्न बोक्नु हुनु भने थाहा छैन तँलाई? ले पानी म ल्याउँछु।
यति धेरै माया नगर न बुढा, म तिम्रो मायामा डुबेर मरौला नि फेरि।
माया त योभन्दा पनि हजार गुणा बढी गर्छु नि बुढी मैले तँलाई, तर यो छोरी फाल्नुपर्छ, छोरा पाउनुपर्छ।
अब यो छोरी पाम, अर्कोचोटि त छोरा भइहाल्छ नि बुढा।
त धेरै जान्दिनौ, म पानी लिएर आउँछु अनि आज सबै बसेर फाइनल गर्नुपर्छ, बुझिस् तैँले?
म त यो छोरी मरे नि फाल्दिनँ। तिमीले जे गर्न सक्छौ गर, कसैले पनि छोरी नजन्माए सृष्टि कसरी चल्छ?
के गरे तिमीले?
घरमा खानेकुरा केही पनि छैन, किन खेर फाल्नु भनेर लान लाग्यो।
यो के हो थाहा छ तिमीलाई?
किन थाहा नहुनु, भात त हो नि।
यो पितृहरूलाई अर्पण गरिएको पिण्ड हो, बुझ्यौ? एक वर्षभरि पितृ अगाउन् भनेर श्रद्धाले अर्पण गरेको, बुझ्यौ? तिमीले लगेर खानु खोज्ने।
हामीलाई जिउँदैमा भरे खाना छैन, खानै नपाएर मर्ने अवस्था भइसक्यो।
हामी खानै नपाएर मर्यौँ भने हामीलाई कसले दिन्छ यस्तो भात? फेरि मैले अघि नैदेखि हेरेको, कोही पनि आएनन् त खानलाई।
पितृहरू सबैले देखिने गरी गम कि गम यहीँ आएर खान्छन् र पितृहरू त अदृश्य भएर आएर प्रसाद ग्रहण गर्छन्, बुझ्यौ? पितृहरूलाई श्रद्धाले अर्पण गरेको प्रसाद तिमीले कहिले पनि नखानु र अरूलाई पनि खान नदिनु, बुझ्यौ छोरी?
अब म एक घन्टा जति यहाँ कुरेर बस्छु, कसैले आएर खायो भने ठिकै छ, नभए म घरमा लगेर खान्छु नि है अङ्कल। घरमा भरे खानेकुरा केही पनि छैन।
110 15 20, ल 120 रुपियाँ रहेछ, चामल किनेर खुवा। हाम्रो सनातन धर्म पुर्खाको परम्परा अनुसार पितृलाई अर्पण गरेको प्रसाद कसैले पनि खानुहुन्न छोरी। यो रीतिरिवाज हामीले बचाइरहनुपर्छ, बुझ्यौ?
भोको मान्छेले पहिला आफ्नो ज्यान बचाउने कि रीतिरिवाज बचाउने त अङ्कल?
बढी कुरा नहोस्, तेरो बाउलाई जागिर दिएको छु, भोलि बिहान मेरो घरमा ल्याइदे। ल यो पैसा सैसा टिपेर चामल किनेर खान्दे। लिएर जाऊ जाऊ जाऊ। हे पितृदेवता, यो छोरीबाट कुनै गल्ती केही भएछ भने क्षमा गरिदिनु होला है पितृदेवता।